ल्यान्ड्रेस भनेको लगभग तपाईँको 110 120 केजी हुने जात पर्यो। हिमसायर भनेको 90 देखि 100 केजी हुने, अर्को ड्युरोक भनेको 80 देखि 100 केजी हुने हो। सुरुवातमै तिनटाको बच्चा निकाल्न सफल भयौँ र तिनटाको सबै बच्चा सकुशल हुर्किरहेको अवस्था छ। एउटा बङ्गुरले तपाईँको लगभग धेरैमा त 20-22 वटासम्म पाएको छ होइन। हाम्रोमा चाहिँ धेरैमा पहिलो बेदमा 13वटा पायो। भेटनरी पढिसकेर के गर्ने भन्ने कुरा बुझ्दै जाँदा गर्दै जाँदा कुकुर पेसातिर म लागि परेँ फर्स्टमा।
हजुर।
अनि कुकुरसँगै हाँस पालन, कुखुरा पालन, बङ्गुर पालन, अहिले यो चार थरीको पशुपन्छी पालिरहेको छु। आगामी दिनमा म लगभग 200-300 वटा बङ्गुर पाल्ने सोच छ अब मेरो।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज हामी काठमाडौँ जिल्ला जर्सिङ पौवामा छौँ र विगत लामो समयदेखि हाँस पालन, कुखुरा पालन, बङ्गुर पालन, कुकुर पालन लगायत विभिन्न पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो श्याम सरसँग केही भलाकुसारी गर्दैछु र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हजुरहरू हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्सियाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
हजुरको परिचय सर?
मेरो श्याम चौहान अहिले चाहिँ हाल शङ्खरापुर जर्सिङ पौवामा यही फार्महरू कुखुरा, हाँस, बङ्गुर, कुकुर पालेर बसिरहेको छु।
हजुर, यसरी यो पशुपन्छी पालनतिर लाग्नु भएको कति भयो सर सुरुमा?
यो सुरुमा पशुपन्छीतिर त मेरो त पशु त गाई पाले त सानैबाटै हो। मैले अब यो भेटनरी पढाइसकेर सुरु गरेको चाहिँ लगभग अब 11 वर्ष भयो। आजको मितिसम्म 11 वर्ष क्रस भयो।
जस्तो नयाँ युवाहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ विदेशतिर वैदेशिक रोजगारीतिर जानको लागि आकर्षित हुनुहुन्छ।
हजुर हजुर।
हजुर यसरी पशुपन्छी पालनतिर लाग्नुको खास कारण चाहिँ के हो सर?
अब म चाहिँ पशुपन्छी खास यो अब सानैबाट हामीले गाई पालिरहेको पऱ्यौँ, अनि पशुपन्छी नै सानैबाट त्यतातिरै घुलमिल बढी भएको कारणले गर्दा पनि अनि त्यसैमा पढेँ पनि। फेरि भेटनरी पढिसकेर के गर्ने भन्ने कुरा बुझ्दै जाँदा गर्दै जाँदा कुकुर पेसातिर म लागि परेँ फर्स्टमा।
हजुर।
अनि कुकुरसँगै हाँस पालन, कुखुरा पालन, बङ्गुर पालन, अहिले यो चार थरीको पशुपन्छी पालिरहेको छु।
हजुरलाई विशेष त कुकुर डग ब्रिडिङ सम्बन्धी नै हजुरलाई धेरैजनाले चिन्नुहुन्छ होइन हजुर?
हजुर,
हजुरले यसरी यो बङ्गुर पालन पनि गर्नुभएको छ, यो कुन जातको बङ्गुर पालन सुरु गर्नुभएको छ हजुर?
हामीले चाहिँ अहिले यो ल्यान्ड्रेस र हेमसायरको गरिरहेछौँ अनि ड्युरोक, यो तीन थरीको जातको गरिरहेछौँ बङ्गुरमा चाहिँ।
यसरी कुकुर पालन गरिरहनु हुँदाखेरि, हाँस पालन गरिरहनु हुँदाखेरि यो बङ्गुर पालन गर्ने सोच चाहिँ कहाँदेखि आयो हजुर?
यस्तो अब नगरेको काम पनि गरौँ नि त, एकचोटि बङ्गुर पालन पनि हेरौँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर हामीले चाहिँ अहिले भर्खर 8-10 वटाबाट सुरु गरेको, जे होस् राम्रै हुँदो रहेछ। अहिले अब यो तिनटाले बच्चा पाइरहेको छ। तिनवटा बच्चामा तपाईँको लगभग 31-32वटा बच्चै छ हामीसँग अहिले बिक्रीमा, 31-32वटा बच्चा छ। राम्रै हुँदो रहेछ बङ्गुरमा पनि। गऱ्यो भने तपाईँको यो कृषि पेसामा नहुने भन्ने छैन रहेछ भन्ने कुरो थाहा भयो।
बङ्गुर पालन गर्दाखेरि अलिक फोहोर धेरै हुन्छ भन्ने कुराहरू धेरै विशेष यो कुराहरू छ।
हजुर हजुर।
हजुरले अलिकति सफा तरिकाले पाल्नु भएको छ, कसरी गर्नुपर्ने छ हजुर?
मैले चाहिँ यस्तो अब तपाईँको यो होटेलतिरको वेस्टेजहरू ल्याएर खानिदियो भने चाहिँ अलिकति फोहोर बढी हुने, अलिकति गन्ध बढी आउने भयो। हाम्रो त अब त्यो वेस्टेज ल्याएर खुवाउनलाई यहाँ सम्भव पनि छैन। हाम्रो चाहिँ तपाईँको यो कनिका र अनि कटपिस, यो कुखुराको कटपिस आउँछ, त्यो दुइटा पकाएर मजाले दिने गरेका छौँ। अनि बाँकी दाना त्यो भएपछि फ्रेस भयो, फ्रेस खाना भएपछि जति दियो तिनीहरूले आफूले खाने भयो। त्यसपछि त्यस्तो फोहोर पनि नहुने भयो, गन्ध पनि अब स्मेल पनि खासै देख्नु भएन नि तपाईँले, हेर्नु स्मेल पनि नआउने भयो।
हजुर हजुर। एउटा बङ्गुरले कतिवटासम्म बच्चा भ्याउँदो रहेछ अनि त्यो बच्चा कति समयपछि चाहिँ बिक्री गर्ने के छ हजुर यो?
एउटा बङ्गुरले तपाईँको लगभग धेरैमा त 20-22 वटासम्म पाएको छ होइन।
हजुर।
हाम्रोमा चाहिँ धेरैमा पहिलो बेदमा 13वटा पायो, एउटाले 13वटा पायो, एउटाले 11वटा, एउटाले 9वटा, तिनटाले बच्चा पायो। अहिले सुरुवातमै तिनटाको बच्चा निकाल्न सफल भयौँ र तिनटाको सबै बच्चा सकुशल हुर्किरहेको अवस्था छ।
एउटा यो बङ्गुर चाहिँ नि सानो बच्चा बेलादेखि यो ठुलो भएर बजारमा लाँदाखेरिको समय कतिदेखि चाहिँ बजारमा लानुपर्ने के छ हजुर यो?
अब यो हाम्रो जस्तो खानपिन भयो तपाईँको मासु र कटपिस मस्त खान पाएर दाना खान पायो भने 6 महिनामा 110 केजी 100 केजी क्रस हुन्छ। अब यो घरको होटेलको खाना दिनुभयो भने चाहिँ लगभग 10 महिना 11-12 महिना लाग्छ रेडी हुनलाई।
10देखि 12 महिना लाग्छ। फेरि मोर्टालिटी पनि एकदम तपाईँको रिस्क पनि हाई हुन्छ होटलको खानामा चाहिँ। कस्तो हुन्छ भने तपाईँको अब बजारमा अब मासुहरू यही बङ्गुरकै जाने हो, बिरामी बङ्गुरहरू पनि काटे हुन्छ होइन, थाहा हुँदैन नि त। अनि त्यो बङ्गुर तपाईँको त्यही मासुहरू पक्का हुन्छ, अनि त्यही वेस्टेज भएर बङ्गुर फर्ममै आउने हो। अब छान्दा पनि त मासुहरू चाहिँ छान्न सक्यो, अनि झोल त त्यहीँ रहने भयो नि त। अनि त्यही झोलहरूले गर्दा पनि त्यहीँबाट इन्फेक्सन भएर अब तपाईँको बङ्गुरहरू बिरामी हुने, मर्ने, स्वाइन फिभर आएको पनि त्यही भएर हो।
बङ्गुरहरूलाई हजुरको अहिले कति प्रायः चाहिँ नि बङ्गुरहरू मर्ने धेरै चाहिँ समस्याहरू छ। बङ्गुरलाई कस्ता खालका रोगहरू लाग्दो रहेछन् अनि त्यो रोगहरू चाहिँ नि निर्मूल गर्ने केही औषधिहरू त्यस्तो केही छ कि के छ हजुर?
अब यो रोगहरू लागेपछि यो तपाईँको भाइरसबाट लाग्ने रोगलाई त उपचार गरेर सम्भवै छैन, त्यो मोर्टालिटी रिस्कै हो, तपाईँको 90-95% मर्ने नै हो। अब बाँकी यो घाउहरू हुने यताउति भयो भने त बचाउन सकिन्छ। यो रोग लाग्ने चाहिँ मेन भनेको तपाईँको वेस्टेजले गर्दा रोग आउने हो। बाँकी यो घरमै बनाएको खानाहरू दिनुभयो, दानाहरू दिनुभयो भने चाहिँ यो रोग त्यस्तो साह्रो आउँदैन, आउँदैन भन्न सकिँदैन। अब रोग हावाबाट पनि सर्ने यो रोग हो होइन, त्यही भएर आउँदैन भन्न सकिँदैन। आयो भने नि तपाईँको मोर्टालिटी चाहिँ रोग आयो भने चाहिँ यो स्वाइन फिभर आयो भने चाहिँ मोर्टालिटी धेरै हुन्छ। अर्को स्वाइन फिभर भन्ने एउटा रोग लाग्छ यिनीहरूलाई, अर्को एफएमडी खोरेट, यो चाहिँ खोरेट आयो भने बाँच्न चाहिँ बाँच्छ, तर अलिकति गाह्रो हुन्छ यिनीहरूलाई, बाँच्न चाहिँ सक्छ खोरेट। यसको भ्याक्सिन हुन्छ, भ्याक्सिन लाउनु पऱ्यो, स्वाइन फिभरको खोरेटको भ्याक्सिन हुन्छ। हाम्रो यो जुन बच्चाहरूलाई चाहिँ एफएमडीको यो स्वाइन फिभर सबै भ्याक्सिन A to Z दिएर खसीहरू पारेर बेच्ने गर्छौँ बच्चाहरू चाहिँ मार्केटमा पठाउँदा।
ए हजुर। ए भनेपछि खसीहरूको जस्तै यो बाख्राको जस्तै खसी पार्ने?
बाख्रा जस्तै खसी पार्ने हो, तर हामीले चाहिँ यो 5 दिनमै खसी पारे हो यो जुन बच्चाहरूलाई। यो कोरियन प्रविधि अनुसारले काम गरौँ भनेर अगाडि बढायो, तर कोरियामा चाहिँ तपाईँको 21 दिनमा पाठापाठी छुट्याउँदो रहेछ, हामीले चाहिँ त्यो चाहिँ नसकिने रहेछ, किनभने त्यहाँको दाना पानी छुट्टै हुँदो रहेछ जस्तो लाग्यो है मेरो अनुभवमा चाहिँ।
ए
अब त्यही अनुसारले हामीले पनि 3 दिनमै पुच्छर काटे होइरहेको, 5 दिनमा खसी पारे हो, त्यो अनुसारले हामीले 21 दिनमा छुट्याउनु पर्ने हो होइन, 21 दिनमा छुट्याउनु पर्ने हो, त्यसको हप्ता दिनमा माउहरूलाई फेरि हाल लाउनु पर्ने हो।
हजुर
तर त्यो अनुसारले चाहिँ हामीले चाहिँ गर्न सकेनौँ।
हजुर
अब फर्स्टचोटि भएर सुरुवाती समय भएर होला, अब यो भर्खर सुरु हो नि त हाम्रो त, अब गर्दै जाउँ, अब के कस्तो हुन्छ।
हजुर हजुर।
अब बङ्गुर पनि अब बिस्तारै बढाएर राम्रो हुने रहेछ, बढाउने विचारमै छु म पनि अब।
यो हजुरले खोर पनि अलिकति भिन्दै तरिकाले बनाइदिनु भएको छ, जस्तो यो अटो ड्रिङ्करहरू पनि राख्नु भएको छ।
हजुर हजुर।
यो सोच चाहिँ हजुरले कहाँदेखि आयो अनि यसरी गर्दाखेरि चाहिँ सहज हुन्छ भनेर?
अटो ड्रिङ्कर राख्दा त तपाईँको समयको पनि बचत भयो, बङ्गुरले एकदम ताजा र स्वच्छ पानी खान पाउने भयो कि। अब डुँडमा हालिदियो भने त तिनीहरूले डुँडमा पानी खान्छ, फेरि त्यही खुट्टाहरू त्यही डुँडमा पुऱ्याउँछ, त्यही पानी फोहोर हुन्छ, फेरि त्यही उसले खान्छ, अनि बिरामी हुने पनि हुने भयो नि त त्यो पानीले गर्दाखेरि। बरु उसलाई जति चाहिएको छ आफ्नो ड्रिङ्करबाट खान्छ। अहिले मेरो त्यो बच्चाहरूले पनि खान सिकिसक्यो पानी। अब यहाँबाट हामीले बेच्ने लाने मान्छेहरूलाई पनि सजिलो हुन्छ, ड्रिङ्करमै पानी खान्छ। अनि वेस्टेज खुवाएर पाल्छु भन्नेहरूको लागि पनि हाम्रो बच्चा ठिक हुन्छ, दाना मात्रै खुवाएर पाल्छु भन्ने मान्छेलाई पनि हाम्रो बच्चा लिएर जाँदाखेरि एकदम राम्रो हुन्छ कि।
हजुर। यो अघि हजुरले भन्नुभयो जस्तो तिनवटा जातको चाहिँ नि बङ्गुर छ भन्नुभयो हजुरले, यो तिनवटा जातमा फरक के छ हजुर?
हजुर। तिनवटा जातमा आफ्नै विशेषता छ। अब यो ल्यान्ड्रेस भनेको लगभग तपाईँको 110 120 केजी हुने जात पर्यो, हिमसायर भनेको 90देखि 100 केजी हुने, अर्को ड्युरोक भनेको 80देखि 100 केजी हुने हो। यिनीहरूको अब मासुको टेस्टहरू छुट्टै हुन्छ, यो जात पछि फरक फरक हुन्छ यिनीहरूको।
यो तिनवटा जातको बङ्गुरमध्ये अझ एकदम राम्रो स्पेसल चाहिँ कुन कुन खालको होला?
मलाई चाहिँ हेमसायर लाग्यो, हेर्दा लुक्स पनि कालोमा सेतो पाटे हुने रहेछ, हेर्दा पनि लुक्स पनि राम्रो, हेमसायर ठिक लाग्यो मलाई चाहिँ।
यो अहिले हजुरहरूले कति क्षेत्रफलमा यसरी पशुपन्छी पालनहरू गरिरहनु भएको छ?
यो हाम्रो 6 रोपनीमा, अहिले 6 रोपनीमा फैलेको छ।
जस्तो अहिले वैदेशिक रोजगारमा गएर आउनुहुने हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरू यसरी पशुपन्छी पालन गर्नु सोच बनाउनु भएको उहाँहरूलाई चाहिँ नि हजुरको के छ सन्देश, के छ? यसरी पशुपन्छी पालन गरेर नेपालमा आत्मनिर्भर हुन कतिको सम्भव छ, के छ हजुर?
अब विदेशमा बस्नुहुने दाजुभाइहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू नेपालमा आएर गर्नुहुन्छ भने सानो स्केलबाट सुरु गर्नुहोस्, एकैचोटि हुने रहेछ भनेर ठुलो लगानी गरेर नगर्नुहोस्, थोरै लगानी गर्दै काम गर्दै जानुहोस्, सिक्दै जानुहोस्, बजारहरू हेर्दै जानुहोस्। तपाईँले आज तपाईँको 100वटा सुँगुर पाल्नुभयो, भोलि मार्केटमा रेडी भएर बेच्ने हुँदाखेरि तपाईँको कसैले 300 रुपियाँ किलो दिन्छु भन्छ, कसैले 400 रुपियाँ किलो दिन्छु भन्छ, भाउ पाइँदैन कि। बरु आज 10वटा पाल्नुहोस्, फेरि 2 महिनामा 10वटा थप्नुहोस्, फेरि 2 महिनामा 10वटा थप्नुहोस्, त्यसरी बेच्नुभयो भने मान्छेहरू पनि चिन्दै गइन्छ, बजारहरू थाहा हुन्छ, त्यही अनुसारले आफूलाई व्यापार पनि हुन्छ।
हजुर
पैसा छ भनेर धेरै लगानी पनि गर्ने होइन, होइन। अब थोरैबाट सुरु गर्ने हो। अनि आफूलाई कुन चाहिँ ठिक लाग्छ, अब हाँस पाल्न ठिक लाग्छ कि बङ्गुर पाल्न ठिक लाग्छ कि, अब ठाउँ आफ्नो ठाउँ कुन ठाउँमा पाल्दैछु, त्यहाँको बजार के छ भनेर पहिला त्यो बुझ्नु पर्यो उहाँले।
त्यो बुझेर गर्नु हुँदाखेरि जस घाटा हुँदैन, विदेशमा बसेर कमाउने पैसा यहीँ कमाउन सकिन्छ।
हजुरले त यसरी 12-13 वर्ष भइसक्नुभयो यसरी पशुपन्छी पालन गर्नुभएको।
हजुर,
आगामी दिनहरूमा हजुरको सोच के छ हजुर?
आगामी दिनमा म लगभग 200-300वटा बङ्गुर पाल्ने सोच छ अब मेरो।
मासुको लागि पाल्नुहुन्छ कि?
म दुइटै, मेरो मासुको लागि पनि उत्पादन गर्छु, प्लस बच्चाहरू पनि उत्पादन गरेर बिक्री वितरण गर्ने सोचले अगाडि बढिरहेको छु म चाहिँ।
हजुर, यता हजुरले यतातिर पनि छोडेर पनि पाल्नुहुन्छ भन्ने सुनियो।
हजुर,
हजुर, त्यसरी पनि पाल्न सकिँदो रहेछ हजुर?
सकिँदो रहेछ छोडेर, तर कम्पाउन्ड चाहिँ चाहिँदो रहेछ, नभए त जङ्गलतिर गएर, हाम्रो त अब यो दुईवटा जङ्गलको बिचमा पऱ्यो, जङ्गलमा गएर मान्छे बँदेल हो कि भनेर मान्छेहरू आत्तिने हाम्रो बङ्गुरहरू देखेर त्यस्तो पनि भयो।
हजुर। ए हजुर
अब छोड्यो आफू यता एकातिर गइन्छ, उता जङ्गलतिर घुम्न जाने, अनि बेलुका अनि खोज्दा खोज्दा अनि भरे 2 घन्टा 3 घन्टापछि आफै आउने पनि भयो यहाँ त।
हजुर,
अब हाम्रो ठ्याक्क दुईवटा जङ्गलको बिचमा पऱ्यो नि त फार्म, कसैलाई डिस्टर्ब पनि छैन, अनि घरि उता जाने घरि उता जाने।
हो
अब यो हाम्रो भाले निस्केर हैरान तपाईँको ठुलो भाले, अब अघि बिहान पनि निस्केर 1 घन्टापछि बल्ल आइपुग्यो।
हजुर। ए भनेपछि यो बङ्गुरलाई बँदेल भन्ठान्नुहुने?
जङ्गलमा गयो अनि त्यसले मान्छे तर्सिने भने के आयो भनेर, त्यस्तो पनि हुने रहेछ।
ए हजुर हजुर। अब यो अलिकति भ्यालीभन्दा बाहिर, उपत्यकाभन्दा अलिक बाहिर पनि पाल्नु भएको छ।
हजुर,
खास चाहिँ यसरी जङ्गलको नजिकै आएर यसरी पशुपन्छी पालन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो हजुर?
मुख्य उद्देश्य भनेको यिनीहरू स्वच्छ र सफा ठाउँमा पाल्न सक्यो भने रोगहरू पनि खासै लाग्दैन, प्लस मान्छेहरूलाई पनि कसैलाई डिस्टर्ब भएन कि। यहाँ त वरिपरि कसैको घर छैन नि त, 2 किलोमिटर वरिपरि नै कसैको घर छैन। बरु आफू अलिकति दुःख गर्ने भाडा, बरु अलिकति बाटो टाढा होस् होइन, तर आफूले गरेको कामले अरूलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले म यहाँ आएको।
यसरी अलिकति सहरभन्दा अलिकति चाहिँ नि बजारभन्दा चाहिँ अलिकति टाढा हुँदाखेरि फाइदा कतिको हुन्छ त हजुर?
फाइदा त तपाईँको सहरमा बसेर एउटा बङ्गुर बेचेर 20,000 फाइदा भयो भने यहाँ आयो भने 18,000 फाइदा होला, त्यो 1,000 2,000को फरक हो कि। अब त्यो तपाईँको गाडीमा एकैचोटिमा हाम्रो सामान आइहाल्छ, उता पनि गाडीमा लानुपर्छ, उता 1,500मा लान्थ्यो भने यहाँ 2,000मा लाने हो। तपाईँको त्यही गाडी भाडा त हो नि, अरू त तपाईँको स्वच्छ भने जस्तो पानी उहाँ हामीले मिनरल वाटर जस्तो त्योभन्दा राम्रो पानी खान पाउँछ हाम्रो यहाँ बङ्गुरले, पुरै रुखको जराबाट मस्त एकदम सफा पानी खान पाउने भयो, बिरामी भएनन्। त्यही भएर पनि हामी अलिक टाढै आएको, कसैलाई डिस्टर्ब पनि नहोस्, आनन्दले बस्न पाऊँ भनेर यहाँसम्म आएर गरिरहेको छौँ।
अब हजुरले भन्नुभयो जस्तै जस्तो यहाँ चाहिँ एकदम राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ नि यसरी हुर्काइरहनु भएको छ बङ्गुर होइन, बङ्गुरको बच्चाहरू, बङ्गुरहरू।
हजुर,
अब यस्तै चाहिँ नि स्वस्थ बङ्गुरको बच्चाहरू चाहियो भने हजुर, बङ्गुर चाहियो भने हजुरले कसरी सम्पर्क गर्ने हजुर?
अब यस्तो अब तपाईँको एकदम राम्रो स्वच्छ प्योर ब्रिडको चाहियो भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब बजारतिर चाहिँ अहिले 7,000 8,000मा बेचिरहेछन् बच्चाहरू होइन, हाम्रो चाहिँ 10,000 रुपियाँ कोटा पर्छ बच्चा, कसैलाई चाहियो भने त्योभन्दा घटेर चाहिँ दिँदैनौँ। हाम्रो भ्याक्सिन कम्प्लिट हुन्छ, यिनीहरूको डिवर्मिङहरू सबै A to Z complete गरेर, किनभने म आफै भेटनरी भएको भएर यिनीहरूलाई दिनुपर्ने जति सबै दिएर हामीले बेच्छौँ। त्यो भएर हाम्रो बच्चा चाहिँ अरूको जस्तो सस्तो हुँदैन, 10,000 रुपियाँ एउटा बच्चाको पर्छ। यदि चाहियो भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर 98 49 49 49 94, एकदम सजिलो छ।
हजुर, फेरि एकचोटि भन्नु न।
अर्को 98 49 49 49 94, अर्को एनसेलको चाहिँ 98 18 31 48 40।
हजुर हजुर। यो हजुरले ठ्याक्कै भन्नुभयो भ्याक्सिनको कुरा।
हजुर,
यो बङ्गुरहरूलाई भ्याक्सिन कति कति समयमा दिनुपर्ने छ हजुर?
यिनीहरूलाई जन्मेको 3 दिनमा आइरनको दिनु पर्यो, त्यसपछि 14 दिनमा फेरि आइरनको दिनु पर्यो, अनि यिनीहरू 10 दिनमा जुकाको दिनु पर्यो, 21 दिनमा जुकाको दिनु पर्यो, 23 दिनमा फेरि आइरनको दोहोऱ्याउनु पर्यो, 3 चोटि आइरनको दिनुपर्छ यिनीहरूलाई।
हजुर,
अनि 45 दिन पुगेपछि स्वाइन फिभर दिनु पर्यो, 2 महिना पुगेपछि एफएमडीको दिनु पर्यो।
बजार लानलाई अनि त्यसपछि
त्यसपछि ठिक भयो, हामीले स्वाइन फिभरकोसम्म दिएर जान्छौँ, त्यसपछि एफएमडीको उहाँहरूले लगेर दिनु पर्यो। यदि अब अलिकति ठुलो एफएमडीको भ्याक्सिन त्यो पनि सकेर लान्छु भन्नुभयो भने प्राइस अलिकति महँगो पर्छ, त्यो भ्याक्सिन हानेर पनि हामीले दिन्छौँ बच्चाहरू। त्यो कस्तो हुन्छ भने अब हामीले दिएको बच्चा मान्छेहरूको किसानकोमा पुगेपछि चाहिँ एकदम राम्रो होस् क्या, भोलि ए फलानुकोबाट लिएर आएको यो मऱ्यो, यस्तो बिरामी भयो, यो भ्याक्सिन लाएर रहेछ भन्ने नहोस् भन्ने हिसाबले हामीले चाहिँ बरु के अरे राम्रो एकदम हेल्दी बच्चा उत्पादन गर्ने, अनि हेल्दी बच्चा उत्पादन गरेपछि त मान्छे खोजी खोजी हामी कहाँ आएर लिएर गइहाल्नुहुन्छ त।
हजुर, त्यही भएर
बजारको गाह्रो छैन हामीलाई, बच्चा उत्पादन राम्रो हुनु पऱ्यो भन्ने कुरो हो।
हजुर। यो अघि हजुरले भन्नुभयो जस्तै जस्तो एउटा कुरा ठ्याक्कै आइहाल्यो, जस्तो दाना र वेस्टेजमा फरक के छ? दाना कति खान्छन् हजुर यिनीहरूले?
दाना अब यो माउहरूले तपाईँको 1.5 किलो 2 किलो बच्चा हुँदा चाहिँ तपाईँको 4-5 केजी जति खान्छ, बच्चा भएन भने 2 किलो बिहान 1 किलो बेलुका 1 किलो जति दियो भने पुग्छ।
हजुर
यिनीहरूले थोरै दाना खान्छ, पानी धेरै खान्छ कि, त्यो अटोमेटिक भएपछि आफै पानी खान्छ अनि फुलिन्छ कि त्यो दाना यिनीहरूको पेटमा गएर फुलिन्छ, थोरै दाना भए नि पुग्छ।
हजुर हजुर।
हेल्दी पनि हुने भयो। अनि वेस्टेज भयो भने त तपाईँको एउटैले त्यो सानो भुल्टुङको 10 लिटर कि 15 लिटरको भुल्टुङ हुन्छ, त्यसको 2 भुल्टुङ 3 भुल्टुङ खाइदिँदो रहेछ वेस्टेज। हाम्रो त अब यहाँ वेस्टेज ल्याउन सम्भव पनि छैन। अब त्यो ल्याएर फेरि यहाँ दुर्गन्ध हुन्छ, अनि फेरि मान्छेहरूले पनि अब यस्तो उस्तो भन्छ। हाम्रो अब यहाँ बङ्गुर पालेको हो कि होइन कसैलाई थाहा हुँदैन, स्मेल छैन। बरु थोरै पाल्ने राम्रो पालौँ, थोरै नाफा गरौँ भन्ने कुरो हो। अब तपाईँको फेरि यस्तो हुन्छ है सर, बङ्गुरलाई वेस्टेज खानिदिनु भयो भने तपाईँको 80,000मा बङ्गुर बेच्यो भने उसलाई 60,000 फाइदा, 60-70 हजार फाइदा हुन्छ। अब त्यही कुरो दाना खुवाएर हामीले पाल्यौँ भने 60,000 रुपियाँ 80,000 रुपियाँमा हामीले बङ्गुर बेच्यौँ भने उसलाई 20,000 30,000 फाइदा हो। त्यस्तो हुन्छ फेरि 60 अब 80% फाइदा हुन्छ वेस्टेजमा। तर के भने फेरि रोग आयो भने तिनीहरूको सोत्तरै हो नि त, फेरि रिस्क पनि बढी छ, त्यसमा रिस्क बढी छ। अब यो दाना खुवाउनेमा रिस्क कमै छ भनौँ न। अब रोगै आउँदैन भन्न त मिल्दैन, दाना खुवाएँ मेरो रोग आउँदैन भन्न त मिल्दैन। अब आफूले सावधानी अप्नाउनु पऱ्यो। अब चुनाहरू छर्ने अनि औषधिहरू बेला बेलामा फार्म वरिपरि छरिराख्नु पऱ्यो। हामी अब फार्मभित्र छिर्दा पनि चुनाहरू टेकेर छर्नु पऱ्यो। त्यो अब सेक्युरिटी बाई सेक्युरिटी अप्नाउनु पर्ने भयो। त्यो भएपछि त्यस्तो साह्रो रोगैसँग चाहिँ डराउनु पर्ने अवस्था हुँदैन।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर चाहिँ यसरी भ्रमण गर्ने एउटा मौका दिनुभयो होइन हजुर?
हस् त, ल हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर हाम्रो फार्मको यसो देखाउने समय दिनुभयो, यहाँ आइदिनु भयो।
हजुर हस् त, हजुरलाई आगामी दिनमा हजुरको चाहिँ फार्म अझै चाहिँ नि हजुरले गर्नुभएको कार्यहरू अझै सफलताको चाहिँ हामी चाहिँ अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हस् त, धन्यवाद हजुरलाई। हस् त हजुर, हस्।